नमस्कार, कार्यक्रम हिँड्दा हिँड्दैमा यहाँलाई स्वागत छ। आज हामी यस कार्यक्रममा विशेष गरी यो मिसेस युनिभर्सल नेपाल 2018मा गुल्मीबाट उत्कृष्ट पाँचौँ नम्बरमा छनौट हुनुभएकी र अब केही महिना केही दिनपछि नै अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि सिङ्गापुर जाँदै गर्नुभएकी हीमानी गाहा थापालाई हामीले आज हाम्रो कार्यक्रममा ल्याएका छौँ। हीमानी गाहा थापाको सर्वप्रथम म परिचय दिन चाहन्छु। उहाँ गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 पराल्मी माइत पनि त्यहीँ र घर पनि त्यहीँ नै हो। उहाँका श्रीमानको नाम कुलबहादुर सूर्यवंशी हो। उहाँ अहिले विदेशमा हुनुहुन्छ। उहाँका दुई सन्तान छन्, सुखी परिवार छ। ग्रामीण भेगमा जन्मिएर पनि आज देशका 30जना सहभागी महिलाहरूलाई पछार्दै उत्कृष्ट पाँचौँ महिलामा एउटा श्रीमतीका रूपमा देशमै एउटा उत्कृष्ट पाँचौँ श्रीमती हुनुभएकोमा सर्वप्रथम म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। हीमानीजी, यहाँलाई बधाई छ।
नमस्कार, म हीमानी गाहा थापा, रेसुङ्गा नगरपालिका 14बाट प्रतिनिधित्व गर्दै गुल्मी र प्रदेश नम्बर 5बाटै प्रतिनिधित्व गरेर 30जना महिलाहरूको भिडमा पनि म पाँचौँ स्थान आफ्नो स्थान बनाउन पुगेँ।
हजुर, विशेष गरी तपाईँलाई यो छनौट के के कुरामा तपाईँलाई अग्रता थियो तपाईँको?
हाम्रो पहिलो राउन्ड भनेकै पहिला त हामीलाई ट्यालेन्ट राउन्डहरू सबै हाम्रो क्लासदेखि नै सबै क्लास अनि बाहिर बाहिर पनि लानुभयो प्रोग्रामहरूमा, वृद्धाश्रम अनाथ आश्रमहरूमा पनि हामीले त्यसरी नै हामी छानिँदै गएको हो। हाम्रो ट्यालेन्ट राउन्डहरू पनि थियो।
तपाईँलाई यस्तो सुरु सुरुमा जस्तो तपाईँको किशोर युवती कालमा विवाह नहुनु पूर्व यस क्षेत्रमा त्यो लागुला भन्ने केही थियो?
त्यस्तो अलिकति मनमा त मोडलिङतिर लागौँ कि जस्तो चाहिँ थियो पहिला चाहिँ। अनि पछि बिहा भएपछि चाहिँ त्यतातिर सोचाइ नै भएन, बच्चाहरू हुर्काउनेतिर मात्रै लाग्यो, अब घर परिवार सम्हाल्नेतिर मात्रै लाग्यो। अहिले चाहिँ त्यस्तो प्रतियोगितामा भाग लिन पाउँदा एकदम खुसी छु अहिले आएर पनि।
जस्तो कतिपय ग्रामीण समाजमा र फ्यामिलीभित्र त्यस्तै श्रीमानहरूबाट पनि सपोर्ट नहुने, अलिकति गलत दृष्टिकोणले पनि हेर्ने अझै पनि एउटा भ्रम छ गाउँमा, होइन?
हजुर,
तपाईँलाई त्यस्तो खालको त्यस्तै कुनै खालको त्यस्तो प्रेसर अथवा कुनै किसिमको नेगेटिभ थिङ्सहरू कता कसैले केही व्यक्त गरे?
होइन छ त्यस्तो हाम्रो समाजमा अझै पनि छ, काठमाडौँमा पनि छ। अब नेपाल हाम्रो त अब ग्रामीण राष्ट्र भएको कारणले पनि धेरै छ त्यो चाहिँ। अब फ्यामिली सपोर्ट नपाउनेहरू लेडिजहरू पनि धेरै हुनुहुन्छ होइन। त मलाई चाहिँ एकदम फ्यामिली सपोर्ट, बच्चाहरूको सपोर्ट, सबै फ्यामिली सपोर्ट छ। मेरो चाहिँ फ्यामिलीमा त्यस्तो प्रब्लम छैन।
तपाईँभित्रको खुबी आकर्षण के हो अरू?
मलाई त फर्म खुलेको चाहिँ जानकारी पाएको थिएँ मैले अनलाइनबाटै। अनि मेरो बच्चाले चाहिँ होइन जानु न मम्मी तपाईँ गर्न सक्नुहुन्छ भन्यो है छोरीले। अनि त्यसपछि फर्म भयो, अनलाइन फर्म भऱ्यो। अनलाइन फर्म भरिसकेपछि अडिसनको लागि बोलाउनु भयो हामीलाई। अडिसनमा सिलेक्ट भइसकेपछि मैले घरमा पनि कुरा राखेँ, म अडिसनमा सिलेक्ट भएँ, के गर्ने हो भनेपछि जाऊ न त, तिम्रो प्रतिभा देखाउने ठाउँ यो एउटा अपर्च्युनिटी हो, देखाऊ भन्नुभयो। फ्यामिली सपोर्ट पाएँ मैले अनि गएँ।
अनि अहिले देशकै उत्कृष्ट पाँचौँ श्रीमती हो, तपाईँबाट के गुण सिक्ने अरू महिलाहरूले अथवा अरू महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म त यहाँबाट मञ्चबाट पनि म त्यही भनेको थिएँ मैले, आफू आत्मनिर्भर बन्नुहोस्, सक्षम बन्नुहोस् होइन। अब पहिला सबैभन्दा पहिला तपाईँहरूले बच्चा छोरीलाई पढाउनुहोस्, छोरीको लागि ठाउँ बनाइदिनुहोस्। तपाईँहरूले दाइजो दिने होइन कि तपाईँहरूले छोरीलाई पहिला पढाइदिनुहोस्, आत्मनिर्भर हुने सिकाउनुहोस्। सधैँभरि चुलो चौको गरेर नबस्नुहोस् महिलाहरू। के आफ्नो ठाउँबाट के गर्न सकिन्छ महिलाहरूको लागि त्यो चाहिँ गर्नुहोस्। आज हामीले एकजनाले गर्दा भोलि समाज बन्न सक्छ, समाज बन्यो भने राष्ट्र बन्न सक्छ। त्यही सन्देश दिन चाहन्छु।
त्यो त तपाईँ अब तपाईँ यसरी उत्कृष्ट देशकै पाँचौँ भइसकेपछि अब तपाईँले एउटा सामाजिक अभियन्ताका रूपमा पनि तपाईँले त्यो आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ।
हजुर,
यस क्षेत्रमा महिलाहरूलाई जो आत्मनिर्भर बनाउने, महिलाहरूलाई सक्षम बनाउनेतर्फ तपाईँ अभियानमा लाग्नुहुन्छ?
मैले गर्छु, मैले आफ्नो क्षेत्र मैले गर्न सक्ने मैले गर्छु। आत्मनिर्भरताको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, सानोतिनो व्यवसाय गर्नुहोस्, 5000बाट किन नहोस्, सुरुवात गर्नुहोस्। तपाईँहरूले पहिला आफूलाई सुरुवात गरेर त हेर्नुहोस्।
विवाह अन्त्य होइन, सुरुवात हो जिन्दगीको। सानो काम गरेर देखाउनुहोस्। तपाईँले के गर्न सक्नुहुन्छ, एउटा चिया पसल गर्न सक्नुहुन्छ, चिया पसल गर्नुहोस्, केही चटपटे बेच्न सक्नुहुन्छ गर्नुहोस्। तपाईँहरूले सानोतिनो अब घरेलु उद्यमहरू गर्न सक्नुहुन्छ गर्नुहोस्। समूहमा मिलेर गरौँ, त्यसरी गरौँ। एकजनाले मात्रै समाज परिवर्तन गर्न सकिँदैन हामीले।
अहिले म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु र यदा गदा सबैलाई त त्यस्तो मुछ्न सकिँदैन। श्रीमतीहरू विशेष गरेर श्रीमान विदेश गइसकेपछि सहरमा बसाइ बस्ने अनि त्यसपछि यो चाहिँ त्यो अवैध सम्बन्ध पनि राख्ने गरेर श्रीमानलाई ठग्ने गरेको, उसका नाममा घडेरी किनिदिएको होइन, घडेरी किनिदिएपछि श्रीमतीले त्यो घडेरी पनि बेचेर खाएर विदेशबाट आउँदा न श्रीमान न श्रीमती हुने अवस्था पनि छ। इभन तपाईँका श्रीमान पनि हाम्रो के भन्छ कुलबहादुर सूर्यवंशीजी पनि विदेशमै हुनुहुन्छ। यस्तो घात प्रतिघातहरू भइरहेछ, यस्तो ठग्ने कामहरू भइरहेछ, यस्तो प्रवृत्तिलाई के भन्न चाहनुहुन्छ?
त्यो हाम्रो विकृति नै हो, हाम्रो समाजमा विकृति छ। अब के बेरोजगार भनौँ कि के भनौँ होइन, बेरोजगारको कारणले भनौँ। अब विदेश त जान सबैलाई रहर छ, पैसा कमाउन रहर छ, तर लेडिजहरू सबै नराम्रो भन्न पनि मिल्दैन है, सबै राम्रो हुनुहुन्छ भन्न पनि मिल्दैन। समग्रमा हेर्दाखेरि धेरैले त्यस्तो नराम्रो काम गर्नुभएको छ, त्यो चाहिँ राम्रो होइन, त्यसलाई रोकथाम गर्नुपर्छ। अब महिलाहरू आफूलाई अलिकति बिजी राख्नु पऱ्यो क्या, फ्री हुनु भएन। आफूले के गर्न सकिन्छ त्यो गर्नु पऱ्यो। मैले मेरो व्यवसाय छ, म पनि व्यवसाय गर्छु, म फ्री छैन। अब फ्री नभइसकेपछि बाहिर जाने टाइम हुँदैन, बच्चा बच्चीको लागि टाइम दिनु पऱ्यो। त्यसरी फ्री भइदियो भने त आज घुम्न जाउँ भोलि घुम्न जाउँ त्यस्तोहरू हुन्छ है। त्यो चाहिँ सबै रोकथाम गर्नु पऱ्यो। अब सबै अब जेन्ट्सहरू त्यसरी पनि नराम्रो हुनुहुन्छ भन्नु पनि मिल्दैन, कसैलाई त घरेलु हिंसा पनि छ, त्यो पनि सहनुपर्छ। अब सबै पुरुष नराम्रो र सबै महिला नराम्रो भन्ने होइन, व्यक्ति पछि आफ्नो विचार हुन्छ, आफ्नो तर्क हुन्छ, त्यही अनुसार पनि अब अहिले समाज हेरौँ, अब धेरै जसो भन्नुहुन्छ, धेरै जसोले यो फल्नाको बुढा त बाहिर छ, बाहिर कतै निस्किँदा पनि होइन कतै गयो कि यस्तो नजरले चाहिँ हेर्नुहुन्छ। मैले पनि त्यो भोगिरहेको हो, मलाई पनि थाहा छ त्यो कुरा चाहिँ। श्रीमान बाहिर गयो कि नराम्रो नै हो, बाहिर निस्के आफ्नै कामले पर्सनल कामले निस्के पनि बाहिर नै कतै गयो कि जस्तो चाहिँ हुन्छ। त्यो छ, धेरै छ अहिले, विकृति पनि नभएको होइन, त्यो भन्न मिल्दैन।
अहिले त विदेश जाने पुरुषहरूले भन्छन् कि 40 कटेसी रमाउला भन्छन् होइन, तपाईँले 40 कट्नु भएको छैन, तपाईँले त 40 काटेपछि रमाउने सन्देश दिन खोज्नु भएको छ श्रीमानलाई?
हामी 40भन्दा अझै अगाडि नै रमाउने विचार गरिरहेछौँ।
काटिस।
हेरौँ अब फ्यामिली प्रब्लम यताउति सबै कुरा मिलाउँदा बच्चाहरू पढाउँदाखेरि।
अस्ति एउटा महिलाले गजल लेख्नु भएको थियो, 40 काटिसके प्रिय आऊ रमाउन भनेर भन्नुभएको थियो। तपाईँले पनि श्रीमानलाई के भन्न चाहनुहुन्छ, 40 काटिसके अथवा?
म त त्यही भन्छु कि अब बाहिर नजाने नै, नजानु नै भन्न त मिल्दैन है, गए पनि तर आफूले के जानेको छ, के गर्न जाने हो त्यो सम्बन्धी काम चाहिँ सिकेर जानु। होइन भने नेपालमै पनि गर्न सक्छ, सम्भावनाहरू धेरै छ, व्यवसाय गर्न सकिन्छ सानोतिनो, कसरी आफ्नो फ्यामिली गुजार्न सकिन्छ त्यो गर्न सकिन्छ।
तपाईँको त्यो अडिसनमा विशेष गरी अब सौन्दर्यता पनि एउटा आफ्नो ठाउँमा रह्यो, भित्री आफ्नो सौन्दर्यको कुरा पनि आयो, सक्षमताको कुरा पनि आयो, विशेष गरी के कुरामा जोड दिँदो रहेछ,
मलाई चाहिँ एउटा क्वेसन गर्नुभएको थियो, तपाईँलाई नेपाली समाजमा लागेको नराम्रो कुराहरू के हो भनेर चाहिँ एउटा मेन पोइन्ट चाहिँ त्यहाँ सम्झाउनु भएको थियो। अरू चाहिँ त्यही क्वेसन एन्सरले नै मलाई अगाडि बढायो।
के भन्नुभयो तपाईँले?
मैले चाहिँ मलाई नेपाली समाजमा नराम्रो लागेको कुराहरू छुवाछुत, हत्या, हिंसा, महिला हिंसाहरू धेरै छ, त्यो चाहिँ म निर्मूल गर्न चाहन्छु। म आफ्नो ठाउँबाट मैले जति गर्न सक्छु म त्यो गर्न चाहन्छु।
ए अनि सहभागी 5जना हुनुहुन्छ क्यारे होइन? 5जना अब सिङ्गापुर जाने कहिले हो?
हाम्रो चाहिँ सायद पुस पछाडि नै हुन्छ।
ए 5जना उहाँ गएर फेरि अन्तर्राष्ट्रिय स्तरको हुन्छ।
हजुर, त्यहाँ पनि प्रतियोगितामा भाग लिनु
के छ होप छ अन्तर्राष्ट्रिय उसमा पनि आउन सक्छु भन्ने लाग्छ?
होइन, टप 5 भित्र आउँछु उहाँ पनि गएर जस्तो छ।
त्यहाँ पनि टप 5 भित्र आत्मविश्वास छ।
आत्मविश्वास हुन्छ।
त्यो संस्थाको नाम लिइदिनुहोस् न एकचोटि, त्यो जुन अडिसन गराउने संस्थाको नाम लिइदिनुहोस् न।
हजुर, अडिसन हाम्रो ग्ल्याम वर्ल्ड इन्टरटेनमेन्ट हो।
ए यो संस्थाले पहिलोपटक गर्दै रहेछ क्यारे यो होइन?
हजुर, युनिभर्सलको चाहिँ पहिलो।
ए तपाईँले भनिसक्नु भएको रहेछ, क्वेसनमा पनि भनिसक्नु भएको, समाजसेवा अथवा यो विभेद विभिन्न हिंसाहरूलाई अन्त्य गर्न तपाईँले अभियानका रूपमा जारी गर्न सक्नुहुन्छ। अनि तपाईँ भविष्यमा आफ्नो एउटा आफ्नै लक्ष्य हुन्छ नि, के छ?
के छ तपाईँको आफ्नै लक्ष्य के छ?
मैले चाहिँ एउटा प्रोग्राममा म पार्टिसिपेट गर्दैछु, जसले बच्चाहरूले 10 क्लास पनि पुरा गरेको छैन नि, त्यसको लागि मैले एउटा अप्लाई गरेको छु। त्यो सम्बन्धी म काम गर्छु। मैले सकेसम्म मैले त्यसमा एकदम इन्ट्रेस्ट छ मेरो। बच्चाहरूले स्कुल त पुरा गरोस्, कलेज नगए पनि एउटा स्कुल चाहिँ पुरा गरोस् भन्ने चाहिँ मेरो सोचाइ हो।
यहाँसम्म ल्याउने प्रेरणाको स्रोत वा एकदमै सहयोगी मानिसहरूको नाम लिनुपर्दा
मैले प्रेरणात्मक व्यक्ति त मैले अनुराधा कोइराला नै मान्छु है। तर अनुराधा कोइराला हो मेरो लागि चाहिँ।
उहाँसँग कसरी परिचय भएको थियो?
उहाँले समाजसेवा गर्नुभयो, चेलीबेटी बेचबिखन विरुद्ध काम गर्नुभएको छ अहिलेसम्म, मलाई त्यस्तो लाग्छ। तर फ्यामिली सपोर्ट पनि एकदम हो मलाई। मेरो बुवा आमाले कहिले पनि कहीँ गएर पनि तिमी नझुक, तिमीले गर्न सक्ने काम गर्न सक्छौ, गर, तिमी जहाँ छौ त्यहाँ चाहिँ प्लस पोइन्ट भएर जाऊ भनेर जहिले पनि।
जस्तो स्कुली जीवनदेखि यहाँसम्म आइपुग्दा एकदम स्मरण गरिरहँ जस्तो केही छ फिल्म?
खै म त अब 9, 10 पढ्न चाहिँ हामी चाहिँ परालमीबाट इन्द्रगौडा पढ्न गएको। अब त्यो स्कुले जीवनमा तलमाथि गर्दा एकदम भोक लाग्ने यताउति हुन्थ्यो है। हामी त है चोरेर पनि खाइदिने कहिलेकाहीँ। अनि एक दिन चाहिँ
काँक्रा त निकै सक्नुहुन्थ्यो अरे होइन, बेलौतिर काँक्रा होइन?
बेलौती काँक्रा अब अमिलो चाहिँ एक दिन चोरेको थियो है हामीले, तर हामीले चाहिँ होइन, केटाहरूले चाहिँ चोर्ने अनि केटीहरूले चाहिँ सपोर्ट गर्ने त्यसमा। अनि एक दिन स्कुलमा कुरा गएको थियो, स्कुलमा लाइनमा चाहिँ हेड सरले चाहिँ एकदम के प्रिन्सिपलले एकदम गाली गर्नुभएको थियो। त्यो चाहिँ एकदम बिर्सिनै नसक्ने त्यो चाहिँ एउटा। हामी भोलिदेखि नगर्ने भनेको साथीहरूसँग कुरा गरेर अनि त्यसपछिबाट बन्द भयो त्यो।
तपाईँको किशोरकालमा त गिदाउने चलन पनि थियो, रमाइला फरासिला पनि हुन्छन्, तपाईँ पनि गिदाउनु भयो नि?
होइन, त्यस्तो मलाई गाउन चाहिँ एकदम इन्ट्रेस्ट चाहिँ हो त्यो पार्ट, तर मैले चाहिँ गाउने नाच्ने त्यस्तो नाच्न चाहिँ अलिअलि नाचेँ स्कुल प्रोग्रामहरूमा, र त्यसरी खासै राम्रो चाहिँ आउँदैन अहिले पनि।
ए, तपाईँले सुनाउने खालको, तपाईँले गुनगुनाउने गीत के हो?
मैले त खै एउटा पनि गीत आउँदैन मलाई त। आउनु चाहिँ नाच्न मन लाग्छ एकदम।
त्यसपछि गीत गाउनुहुन्न?
होइन, मन चाहिँ एकदम पर्छ है, तर आउँदैन गाउन चाहिँ त्यति साह्रो आउँदैन, राम्रो छैन, स्वर राम्रो छैन।
तपाईँका मनपर्ने फिल्ममा वा तपाईँका मनपर्ने गीतहरू अथवा कलाकारहरू को को हुन्?
फिल्मतिर मेरो चाहिँ कलाकार चाहिँ को भनौँ अब राजेश हमाल र आर्यन सिग्देल हुनुहुन्छ, अनि पल शाह, अहिलेको हिरोइनहरू साम्राज्ञी हुनुहुन्छ एकजना, अनि पूजा थापा हुनुहुन्छ कि के पूजा त्यो यादै आएन, अनि निरुता सिंह हुनुहुन्छ एकजना, निरुता सिंह, त्यस्तै हो।
तपाईँको नजरमा अथवा मानसिकतामा जीवन के हो?
हजुर हजुर।
जीवन के हो?
जीवन त एउटा सङ्घर्ष हो। आफूले जहाँ जुन ठाउँमा राख्यो त्यहाँ नै सङ्घर्ष छ, जहाँ हामी पाइला टेक्छौँ त्यहाँ सङ्घर्ष गर्नै पर्छ। आफूलाई अगाडि बढाउनको लागि सङ्घर्ष एकदम जरुरी छ। आफूले आफूलाई जित्नुपर्छ, अरूसँग सङ्घर्ष गर्ने होइन, अरूसँग लड्ने होइन, आफूले आफूलाई आफूसँग लड्न सक्नुपर्छ, त्यो जिन्दगी हो।
दाम्पत्य जीवन के हो?
दाम्पत्य जीवन त एउटा अब बच्चामा त केही पनि होइन है, खाने बस्ने गाउने मात्रै त्यस्तो के त्यस्तो हुन्छ। तर दाम्पत्य जीवन भएपछि एउटा उत्तरदायित्व धेरै हुन्छ। अब फ्यामिली सपोर्ट, फ्यामिली सम्हाल्नु पऱ्यो, समाज सम्हाल्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो। त्यो दाम्पत्य जीवनलाई अगाडि बढाउन लग्यो, सहमतिमा गर्न सक्यो भने एकदम राम्रो छ। त्यो पनि होइन, बुढाबुढीमा बुढा एकातिर बटारिने, बुढी एकातिर निर्णय गर्ने, त्यो चाहिँ भयो भने चाहिँ राम्रो हुन्छ।
विवाह पूर्व शारीरिक सम्पर्क राखेपछि कैयौँ युवतीहरू हर्नाघाटका भएका पनि अवस्था छ। तपाईँले विवाह पूर्वको शारीरिक सम्बन्धलाई के भन्न चाहनुहुन्छ?
विवाह पूर्वका सम्बन्धहरू खासै राम्रो होइन चाहिँ, अहिले चाहिँ नेपालमा चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। समाज हेरौँ, हाम्रो सबै कुरा हेरौँ न, सबै धर्मतिर पनि हेरौँ, त्यो राम्रो होइन भन्छु। तर सम्बन्ध त्यसरी भइसकेपछि पनि हामीले आफूले आफूलाई कसरी सेपरेट राख्ने कुराहरू महिलाहरूमा, लेडिजहरूमा चाहिँ त्यो ज्ञान हुनुपर्छ।
जस्तो तिज, दसैँ, तिहार होइन, यी विभिन्न चाडपर्वहरूमा अलिकति भड्किला छन्। विशेष गरी अलिक अझ भड्किला त जनजाति समुदायमा, दलित समुदायमा हुने गरेको छ। धेरै भड्किलो हुने, खानापिनामा कुनै नराख्ने, मतलब लिमिटेसन नगर्ने होइन, बेसरी मदिरा सेवन गरेर हिँड्ने, हल्ला गर्ने, झगडा गर्ने पनि त्यस्तो छ। के भन्न चाहनुहुन्छ?
त्यस्तो त्यो आयो भन्दैमा आफूले गर्न नसक्ने कामहरू गर्न नसक्ने खर्चहरू गर्नु भएन। आफूले कति कन्ट्रोल गर्न सक्ने, कति खर्चसम्म गर्दा आफूलाई फ्यामिलीमा सजिलो हुन्छ त्यस्तो तरिकाले जानु पऱ्यो। चाडबाड मनाउँदा पनि देखावटी रूपमा 15,000 20,000को साडी लाएर गहना नभई नभएर त्यसरी हिँड्ने चाहिँ होइन। हामीले हो संस्कृति जोगाउनु पर्छ, तर हामीले आफूले सक्ने गर्ने हो। लगाउनुहोस्, 2,000को साडी किन नहोस्, राम्रोसँग लगाउनुहोस् न, साडी लगाउनुहोस्। 15,000 20,000कै लाउनुपर्छ भन्ने छैन। गहना लगाउनुहोस्, यो आज लगाए भोलि फाले त्यस्तो खालको गहनाहरू लाउँदा पनि हुन्छ। गहनै लगाएर ठुलो मान्छे हुने होइन।
तपाईँ कसरी दसैँ मनाउँदै हुनुहुन्छ?
मैले त चाडबाड त मैले त्यसै भड्किलो मलाई कहिले पनि मन पर्दैन। म सामान्य मैले जति गर्न सक्छु, मैले फ्यामिलीमा कति हामीले खर्च गर्न सक्छौँ त्यो मात्रै हामीले डाटा राखेर मात्रै फ्यामिली चलाउने हो। त्यसरी अनावश्यक खर्च चाहिँ बढाउनु हुँदैन।
हल्का ड्रिङ्क्स जान्छ जान्न?
अहिलेसम्म गरेको छैन।
ए अन्तिममा आजसम्म तपाईँले जुन यो सफलतामा पुग्नुभयो, अन्तिममा सबैलाई यस अवसरमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त मिडियालाई म धन्यवाद दिन चाहन्छु, हजुर प्रेम सरलाई नै, हजुरलाई नै। अनि त्यसपछि मेरो गुल्मीवासी दाजुभाइ दिदीबहिनीहरू, अनि परदेशबाट पनि एकदम सपोर्ट गर्नुभयो, परदेशलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि नेपालको जति पनि मलाई भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, अहिलेसम्म सेयर लाइक कमेन्टहरू गर्नुभयो, मलाई टप 5मा पुऱ्याइदिनु भयो, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। आउँदै गरेको विजया दशमी यसरी भड्किलो नहोस्, सबैलाई विजया दशमी र दीपावलीको सबैलाई शुभकामना भन्न चाहन्छु।
हस्, हाम्रो तर्फबाट पनि शुभकामना, तपाईँको थप सफलताको हामी एकदम कामना गरिरहन्छौँ र तपाईँलाई फलोअप गरिरहनेछौँ हामी।
धन्यवाद।
तपाईँ सिङ्गापुर जाने बेलासम्म तपाईँको त्यसबाट पनि उत्कृष्ट पाँचौँमा पुर्याउन सकियोस्, यो हामी सबै गुल्मेली, त्यसमा पनि आम देशवासीको एउटा कर्तव्य, एउटा हर्ष र एउटा गर्वको कुरा हो। यही कामना गर्दै तपाईँलाई पनि शुभकामना व्यक्त गर्दै आजलाई हाम्रो यो यस कार्यक्रम हिँड्दा हिँड्दै यही बिट मार्न चाहन्छु। बिट मार्नु पूर्व उहाँको श्रीमानलाई समर्पित यो गीत र केही।